दर्शकवृन्द नमस्कार। आज तपाईहरुलाई म यो तारेभिरको अवलोकनको केही भिडियो प्रस्तुत गर्न गइरहेको छु। तपाईहरुले यो तारेभिर पुग्नुभन्दा अगाडि पनि तपाईहरुले राम्रा राम्रा दृश्यहरू चाहिँ यो बीच भागबाट पनि देख्न सक्नुहुन्छ। यो काठमाडौँ उपत्यकाको एउटा उत्कृष्ट पर्यटकीय क्षेत्र रहेको छ तारेभिर र तारेभिरदेखि बाहेकको अन्यत्र पनि एकदम धेरै राम्रो क्षेत्र रहेको छ। यदि तपाईँ काठमाडौँ उपत्यकामा कुनै ठाउँमा हाइकिङ गर्न तपाईँहरू इच्छा छ, तपाईँहरूलाई घुम्न मन छ भने तपाईँहरू चाहिँ एकपल्ट पक्कै पनि तारेभिर आउनै पर्छ। तारेभिर चाहिँ एकदम धेरै पर्यटकको रोजाइमा पनि पर्दै गएको छ पछिल्लो समय। यहाँ चाहिँ अत्याधिक मात्रामा पर्यटकहरू आउने हामीलाई स्थानीयले बताउनु भयो र हामी तपाईँहरूलाई अब केही छिन पछाडि तारेभिरको पनि केही दृश्यहरू देखाउनेछौँ र त्यहाँ हामी त्यहाँ भएका सभ्य दृश्यहरूका बारेमा त्यहाँ हामी केही व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। तारेभिर क्षेत्रमा आइपुगेका छौँ र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यस ठाउँबाट चाहिँ रमाइलो रमाइलो दृश्य देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यदि यस ठाउँमा आउन चाहनुहुन्छ भने गोकर्णेश्वरबाट तपाईँ केही उकालो चढ्नुपर्छ र गोकर्णेश्वर हुँदै बुढाको नीलकण्ठ हुँदै यो तारेभिरको हाइटमा आउन सक्नुहुन्छ। र यस ठाउँ चाहिँ तपाईँको दृश्य अवलोकनका लागि चाहिँ एकदम राम्रो ठाउँ छ। हामीले पछिल्लो समय तपाईँहरूलाई विभिन्न स्थानबाट विभिन्न ठाउँको बारेमा जानकारी दिने प्रयास गरिरहेका छौँ र हामीले दृश्य अवलोकनका लागि यसअघि पनि विभिन्न क्षेत्रको बारेमा तपाईँहरूले यस युट्युब च्यानलमा गएर हेर्नु भने देख्न सक्नुहुन्छ। र आज चाहिँ तपाईँहरूलाई हामीले तारेभिरको यदि तपाईँ आउन चाहनुहुन्छ भने एकदम अप्ठ्यारो छ, तर यहाँ आउँदा चाहिँ सबैजना सन्तुष्टि हुन सक्नुहुन्छ, किनकि यो नेपाल चाहिँ प्राकृतिक रूपमा रमणीय छ र यहाँ यस्ता ठाउँलाई चाहिँ राज्यले, स्थानीय सरकारले चाहिँ सम्मान आवश्यक देखिन्छ। गर्नलाई चाहिँ मेहनत चाहिँ गर्नै पर्छ जस्तो लाग्यो। यस विषयमा यहाँ आउनुभएका पर्यटकहरूको पनि जिज्ञासा लिनेछु, उहाँहरूलाई कतिको यस ठाउँ मन पर्यो, यस ठाउँलाई चाहिँ सम्वर्धन गर्न के गर्नु पर्ला यसका विषयमा पनि उहाँहरूसँग म कुराकानी गर्नेछु। हजुरको परिचय कहाँबाट आउनुभयो थोरै बताइदिनुहोस् न।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सुभाष विश्वकर्मा, मेरो घर नुवाकोट। म चाहिँ हाल चाहिँ पञ्चकन्या गाउँपालिकामा सूचना प्रविधि अधिकृतको रूपमा काम गर्छु। अनि हाल चाहिँ बुढानीलकण्ठबाट आज चाहिँ यो अब साथीहरू मिलेर शनिबारको दिनलाई एउटा स्मरणीय दिन बनाउँ भनेर चाहिँ हामी यो तारेभिरको टपमा आइपुगेका छौँ। यात्रा सहज असहज भयो, बाटो धेरै आउँदा गाह्रो नि भयो, कहिले सजिलो नि भयो, तर अन्तिमको डेस्टिनेसन चाहिँ एकदम राम्रो ठाउँमा आइपुगेका छौँ हामी। एकदम यहाँबाट भ्यू चाहिँ काठमाडौँको भ्यू एकदम राम्रो देखिएको छ। त्यही नै हो।
हजुरको परिचय कहाँबाट आउनुभयो थोरै बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम प्रतीक्षा शर्मा, मेरो घर चाहिँ इलाम, हाल कलङ्की बस्दैछु। आज चाहिँ साथीभाइ दाजु दिदीहरूसँग चाहिँ सानो भ्रमण जस्तै हाइकिङमा आएको थिएँ। बाटो अप्ठ्यारो भयो नि, यहाँ आएपछि रमाइलो भयो है, रमाइलो रहेछ। सबैजना आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्।
तपाईँहरू योभन्दा अगाडि अन्य स्थान पनि जानुभयो, त्यो स्थान र स्थान के फरक पाउनुभयो?
त्यस्तो साह्रो त अब म नि घुमेको छैन है, नयाँ नयाँ मान्छे हो, भर्खर 2 महिना भएको छ यहाँ आएको। यहाँबाट चाहिँ भ्यूहरू राम्रो देखिने, अब दुःख गरेर जति मेहनत गरेर यहाँसम्म हिँडेर आउन पनि नि, यहाँ आएपछि चाहिँ एक बेग्लै प्रकारको आनन्द लिन सकिन्छ। आउनुहोस् तपाईँहरू पनि, घुम्नुहोस्, मजा लिनुहोस्, त्यही त हो। आन्तरिक पर्यटनलाई चाहिँ उजागर गरौँ, प्रोटेक्ट गरौँ, प्रोत्साहन गरौँ। इन्टरनेसनल भन्दा पनि नेसनल कुराहरूलाई चाहिँ हामीले बढी इम्पोर्टेन्स दिन।
हजुरको परिचय कहाँबाट आउनुभयो थोरै बताइदिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ सुदीप विश्वकर्मा हो। म चाहिँ नुवाकोटदेखि आएको हो। बस्न चाहिँ हालचाल यतै बुढानीलकण्ठमा बस्छु।
तपाईँको ठाउँ र यो ठाउँमा के फरकपन पाउनुभयो थोरै बताइदिनुहोस्।
मेरो ठाउँ अब उस्तै उस्तै हो, नेचर नेपाल हो हाम्रो, अब सबै राम्रो छ। सबै ठाउँलाई आफआफ्नो प्रकृतिमा आफआफ्नो के अरे सुन्दरता भरिएको हुन्छ होइन। अब यो ठाउँ राम्रो यो ठाउँ राम्रो भन्ने हुँदैन, आफ्नो आफ्नो विशेषता छ आफ्नो ठाउँको।
विकास गर्न चाहिँ सबैतिर सबैजना लाग्नुपर्छ जस्तो प्रतिक्रिया दिनुभयो। यो ठाउँ चाहिँ एकदम उत्कृष्ट रहेको उहाँहरूको कुराबाट पनि हामीले बुझ्न सकिन्छ। यस्ता प्राकृतिक क्षेत्रहरू सम्वर्धन भएको खण्डमा टुरिस्टहरू जुन पर्यटकहरूको सङ्ख्या चाहिँ नेपालमा अत्याधिक बढ्नेछ र पर्यटक बढ्नु भनेको नेपालको आर्थिक क्षेत्रमा चाहिँ फाइदा हुनु हो। त्यस कारणले गर्दा यी क्षेत्रहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। यी क्षेत्रलाई अझै व्यवस्थित बनाउन ठाउँ ठाउँमा यहाँ पसल छैनन्, ठाउँ ठाउँमा पसलहरू स्थापना गर्नुपर्छ। मान्छे हिँड्दै आउँछ, कोही गाडीमा आउँछ, उहाँहरूले पानी पनि खान नपाउने अवस्था छ। बिच बाटोमा शौचालय छैन, उहाँहरूले जङ्गलकैमा शौचालय शौच गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा यस्ता क्षेत्रहरूलाई चाहिँ अझै सम्वर्धन गर्न, अझै संरक्षण गरेर लान राज्यले चाहिँ अलिक राम्रो व्यवस्थित नियम कानुन बनाएर यस्ता ठाउँलाई चाहिँ संरक्षण गर्न जरुरी देखिन्छ। तपाईँले यस्ता ठाउँहरूलाई चाहिँ दृश्यावलोकन गर्न सकिन्छ। यहाँ तपाईँले यहाँबाट नेपालका त्यही माथि काठमाडौँ उपत्यका विभिन्न ठाउँहरू देख्न सक्नुहुन्छ। यहीँबाट तपाईँले एयरपोर्ट चाहिँ यहीँ नजिकै, यहाँ नजिक जस्तो लाग्छ तर यो निकै टाढा छ, तर यहाँ यसबाट भ्यू मजाले देख्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि यस स्थानमा आउन चाहनुहुन्छ भने चाहिँ धेरै लामो रुट त छैन, तर पनि केही चाहिँ तपाईँले केही हिँड्नलाई चाहिँ मिहिनेत चाहिँ गर्नै पर्छ। बाटो अप्ठ्यारो भए पनि एकदम रमाइलो ठाउँ छ। र यस्तै भिडियोका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नु भन्दै म उमेश खतिवडा यस तारेभिरबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।